यातायात व्यवस्था कार्यालय भरतपुरले आफ्नो सबै सेवा पूर्ण रूपमा सञ्चालन गरेको छ। जेनजी आन्दोलनका क्रममा कार्यालयमा भएको तोडफोड आगजनीका कारण यातायात व्यवस्था कार्यालयका केही सेवा स्थगित भएका थिए। कार्यालयका सूचना अधिकारी ज्ञानबहादुर बोगटीका अनुसार कार्यालयले भौतिक संरचना र अन्य व्यवस्था गरेर सबै सेवा पूर्ण रूपमा प्रवाह गरिरहेको छ। उहाँले मङ्सिर 13 गतेदेखि लाइसेन्स नवीकरण र बुधबारदेखि नयाँ लाइसेन्सको बायोमेट्रिक सेवा सुरु गरेको बताउनु भएको छ।
हाम्रो हिजो बेलुका विवाहको डाइरेक्टर सरले फोन गर्नुभएको थियो, हेर्नु त एकचोटि भन्नुभएको थियो, बेलुका एकचोटि खोल्यो र आजदेखि चाहिँ फर्म भरेर नि साथीहरू बायोमेट्रिक गर्न आइसक्नु भएको। यो हाम्रो भन्दा नि पहिलो नम्बर त हाम्रो यो जेनजी आन्दोलनबाट सम्पूर्ण ध्वस्त भएको थियो, तोडफोड भएको थियो। हामीले यो बनाउन चाहिँ पैसा बिनाको उधारो भनौँ न एकछिन, अब पसलबाट हाम्रा उहरूबाट सामान किनेर ल्याउने र बनाउने गर्दैमा अलिकति ढिलाइ भयो। त्यो हाम्रो तयारी अवस्था पुगिसक्यो नि, लगभग लगभग 10-12 दिन त विवाहबाट हामीलाई त्यो जुन छोड्दैन लिङ्कहरू, त्यसले गर्दा ढिलो भयो हो। लाइसेन्स नवीकरण सुरु भयो, लगभग लगभग 8 महिना 12-13बाट नवीकरण सुरु भएको थियो लाइसेन्स नवीकरण।
उहाँले अहिले सेवा बन्द भएको बेलाको म्याद सकिएको छुट दिन नसकिएको र मन्त्रालयबाट परिपत्र आएमा कार्यालयले छुट दिन कुनै समस्या नरहेको स्पष्ट पार्नुभयो। यातायात व्यवस्था कार्यालय भरतपुरमा दैनिक 400 साना र 200 भन्दा बढी ठूला सवारी साधनका नवीकरण लगायतका सेवाहरूका लागि आउने गरेका छन्। त्यस्तै ट्रायल र रिट्रायलका पनि दैनिक 500 को हाराहारीमा सेवा प्रवाह भइरहेको छ।